उस्ताद, काम सकियो अब हाम्रो। र हाम्रो अरुणको बिचमा दुश्मनी भइसकेको छ। स्याबास केटा हो, यो हो नि त हो भने असली काम भनेको। बस अब दुश्मनीको अब छजना बिचमा पनि दुश्मनी भएको भए अलिक राम्रो हुन्थ्यो। हे उस्ताद, तिनीहरूको बिच एक के परे त्यो अरुणको साथी नै रामको साथी थियो के। अब अरुण गयो भने उनीहरूको साथीहरू पनि रामसँग लगिन्छ। ठिक गर्यो। मैले रामलाई नमारे पनि त्यसको शक्ति सिद्ध्याइदिएँ। तर पनि उस्ताद, आज हामीले एउटा तपाईँले भनेको जस्तै कुरा गऱ्यौँ, काम गऱ्यौँ। त्यही भएर भन्दैछु, मलाई गर्व छ तिमीहरूकोमा। यदि अझै अलिकति अलिकति भएको भए झन् मजा आउँथ्यो। मतलब मैले केही बुझिनँ त उस्ताद। मतलब कि यदि अझै तिमीहरूले झगडा फैलाउन सकेको भए झन् राम्रो, तर पनि यति पनि ठिकै। उस्ताद, अनि प्रताप त देख्दिनँ त, कहाँ छ हौ? प्रतापले अब धेरै त काम गर्नु सकेन अरे, त्यही भएर त्यो गयो। प्रतापको के जरुरत अब तिमी। यो कुरा पनि उस्तादको ठिकै हो, तर पनि हामी अब अलिकति गलिरहेको छौँ कि यस्तो मेहनतको काम गरेको छौँ। दोस्ती कटाइदिने काम पनि एउटा मेहनत हो उस्ताद। हो, त्यो पनि एउटा मेहनतको काम। धेरै गलिरहेको होला बस्छु त्यो। साँच्चै, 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 त्यो अरुणहरू चाहिँ साँच्चै, त्यो सुशीलहरू चाहिँ कहाँ थियो? उस्ताद, अनुजहरू त्यहाँ थिएन, त्यही भएर हामी छिट्टै आइहाल्यौँ। नत्र हामी तिनीहरूको पनि दुश्मन गराइदिन्छ।